साथी हो, यो मेरो घर हो। आज मामुले मलाई चामल बोक्नु बोलाएको छ, त्यसैले म खर्का झर्दैछु। मेरो गाउँ रबिलबाट मुनि बाइसी भन्ने जग्गाबाट चामल ल्याउनुपर्छ। मामुको चामल खतम भयो अरे, त्यसै गरेर भाइ र म चामल बोक्नु जाँदैछौँ, 2 बोरा। त मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म पनि तपाईँको सब्सक्राइब ब्याक गरिदिन्छु, सेयर गरिदिनु, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। जाँदाखेरि उँधै उँधैको बाटो हुन्छ, आउँदाखेरि उकालो उकालो, बानी नहुनेलाई त गाह्रो हुन्छ। हावा चलिरहेको छ। सिन हेर्नुहोस्। साथी हो, मकै रोप्ने सिजन आउँदैछ, अब मकै रोप्नुपर्छ। मान्छेहरूले भोटो जोत्नु थालिसक्यो, आफूलाई त भोटो जोत्नु आउँदैन, खेताला लाउनुपर्छ होला मेरो उमङ्ग भाइलाई। यो मेरो हिँडाइ चाहिँ यो पारा हुन्छ खर्का झर्दाखेरि एकदम रनिङमा नरोकिने, जब तक आफ्नो ठाउँ नपुगे तक। ओ साथी हो, हेर्नु होला, मकै रोप्ने समय आइसक्यो है, मकै रोप्ने समय आइसक्यो। मकै रोप्ने हेर्नु, पुरा बगानै खाली छ अब मकै रोप्नुको लागि। खोर्सानी जति झ्याउ त केही होइन रहेछ, रोपेपछि आम्मामा एकदम झ्याउ। खोर्सानी सुकाइरहेको छ यहाँ मजाले। हजुर।
यो चाहिँ यो गाई बान्ने किलो।
ए।
यो भुसा चाहिँ यसो तल के काम थियो।
गाइज, यो ठाउँमा चाहिँ भवन बनाएको थियो अरे, लास्टमा कुरा नमिलेर यत्तिकै छोडिदिएको यहाँ। सारा श्रमदान मेहनत गया पानी पर, ऐसा ही रह गया। सबै बारीहरू क्लिन छ मकै रोप्नु लागि। मकै मकै। फेरि भवन यहाँ सुरु गरेको अरे बनाउनु, कम्प्लिट भएको छैन भन्दै थियो, तर यहीँ प्रोग्रामहरू पनि हुन्थ्यो अरे। मलाई त्यति थाहा छैन के हो। नानो फुल फुलिरहेको छ। यो चाहिँ हाम्रो हिरा दाजुको घर हो। यहाँ मकै रोप्ने बेलामा, खै के रोप्ने बेलामा आउनुहुन्छ। चलो, म पुगिसकेँ खर्का। दाजु गेम खेल्दै होला दाजु, सुनिरहेको छैन। घर आइपुगिसकेँ। पैसा आइसक्यो, चामल ल्याउने अब।
कति पूजा गर्नुपर्ने छ, पनि पकाउनु पर्ने छ के?
Beer, beer.
चुली भन्ने चाहिँ अस्ति ल्याएको थियो, के गर्छ?
चामल ल्याउनु जाने रेडीमा छौँ, पैसा मामुले दियो। मङ्ग भाइ स्कुलमा छ, स्कुलबाट 4 बजी आउँछ, 3 बजेको छ, अब हुन्छ। आएको आएको म, ए, आर्मीले बस्नुभएको? ल, ल। हामी अब बाइसी झऱ्यौँ। म चाहिँ नाम्लोमा बोक्ने। काखमा त सक्दिनँ म, मेरो मङ्ग भाइ चाहिँ सक्छ। यो सानो जातिको कोल हो। यहाँ अलिक साइडमा खर्काबाट ठुलो ठुलो खाले जातिको कोल लग्ने भनेको रोप्नुलाई मतलब अल्छी लागेर सकेन रोप्ने। रोड जति राम्रो भइसक्यो, गाडीहरू कहिले आउने हो, म बुढो भएर होला। नाम्लोमा चामल बोक्नु पर्दैन। हुन्छ। यो चाहिँ मेरो मामुको घर हो, खाल्डो मामु। मेरो मामुको बारी चाहिँ एकदम राम्रो छ, सबसे भन्दा मजाले रोपेको छ सबै चिजहरू, सुर्ती, खोर्सानीहरू यसरी सम्हालेर रोपेको छ, केयर गर्छ मामुले चाहिँ। मेरो मामुको बारी चाहिँ एकदम क्लिन छ। यहाँ दाजुको घर छ, दाजुको पनि बारी यो सेम। यहाँ मेरो भाउजूले बाख्रा चराउनु हुँदैछ। यहाँ मेरो मामु पनि हुनुहुन्छ। हजुर। र यहाँ घाँस पनि काट्दैछ। अँ मामु, ए भाउजू। ल, ल।
ठुल्ठुलो।
पनि बिरामी हुनुभयो, अनि त्यही भएर हिजोबाटै मामु चाहिँ त फोन गरेर सब मान्छेले त्यहाँ मरि हत्या गरेर घाँस झार्नु छ।
यसरी झार्दैछ यहाँ घाँस यत्रो लङमा चढेर।
बिस्तारै।
मेरो भाइ हो, मतलब आफ्नो भाइ त होइन, मेरो भाइ पर्नुहुन्छ। गएकै भाउजू जोर्तीमा छैन, कपडा लिनु जाने अब।
कपडा किन्न?
ए, सबै सामानहरू ल्याउनु जाने। कामै छैन।
ए, त्यसो भए बिहानी आऊ है तल अनोकर।
के? हजुर?
आऊ है भोलि बिहानी अनोकर।
ल हुन्छ। गाउँमा बस्नेहरू भर्खर 8-9 वर्षको छ, 12 वर्ष पनि पुगेको छैन भाइहरू त्यत्रो ठुल्ठुलो रुखमा चढेर घाँस झार्छन्। प्र्याक्टिस हो, एउटा बानी हुन्छ जन्मेको ठाउँमा। अब त परदेशमा हुर्किएको, चढ्यो भने चढ्ने हुन्छ होला। म चाहिँ घाँस झार्न सक्दिनँ। ओ फक, अमेजिङ! यसरी पुरा चारैतिर घेरेको छ मजाले। भोलि भाउजूलाई दाउरा बोक्नु पाउनु अरे लागि। एकपल्ट बर्खामा मामुकोमा बस्दाखेरि दाउरा बोक्दाखेरि आमामा झन्डै मरेको थिएँ। खै भोलि सक्छु सक्दिनँ। अब त बानी पनि भयो होला, जिमी काम गरेको 50 किलो सिमेन्ट बोकेको सक्छु होला, तर I don't know, सक्छु कि सक्दिनँ, तर सक्नुपर्छ। गाउँमा त मान्छेहरू यसरी कुदेर हिँड्छ। ए, सानो सानो त्यो भर्खरको 8-9 वर्षको केटाकेटी त्यति बेला मुनि पो भए झरिसक्छ। यस्तो सबै खतम भइसक्यो घाँसहरू, बाख्राहरूको, यो लुगाहरूको सबै यस्तो भइसक्यो खतम। यता यता छ होला, सबै खतम। साथी हो, यो खुटाङ मात्रै यस्तो पहाड पहाड माउन्टेन माउन्टेनकोमा गाउँ छ कि अरू ठाउँमा पनि यस्तै छ हौ नेपालमा? म त आफ्नो गाउँ मात्र फर्स्ट टाइम आएको। साथीहरू, यो हाम्रो खोटाङ सबै डाँडामा मात्रै गाउँ छ, यस्तो यस्तो डाँडामा गाउँ छ। अरू तपाईँहरूको गाउँहरू पनि यस्तो डाँडामा छ कि प्लेन जग्गामा छ, कमेन्ट गर्नु होला। गाउँघरमा पढ्नु एकदम गाह्रो छ। यसरी बिहानै उठेर घाँस बोकेर मेरो भाइ मुनि झर्छ, यहाँको गाउँको सबै भाइहरू पढ्नुलाई। अनि पास गरेपछि हुनेको केटिएम नहुनेको दिक्तेल बजारमा पुगिसक्यौँ हामी, सके। भाइको स्कुल यतापट्टि छ। यस्तो माथि चढेर यहाँबाट टक्क स्वाइटै जान्छ।